नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले राशिको आधारमा जोडिएर बुधको परिवर्तनको बारेमा कुराकानी गर्नेछु। बुधले राशि परिवर्तन गर्दैछ। आजसम्म बुध मेष राशिमा छ भने 2079 सालको वैशाख महिनाको 13 गते रातिको 9:33 बुध वृष राशिमा जाने हुन्छ। बुध चाहिँ असारको 14 गते बिहानको 2:10 वृष राशिमै हुने हुन्छ। कुन राशिलाई कस्तो सफलता दिनेछ, कुन राशिलाई के गर्नेछ, कस्तो समस्या दिन्छ, यो सबै कुरासँग जोडिएर एकमुष्ट रूपमा कुरा गर्नेछु। जुन जुन राशिको बारेमा कुरा गर्दिनँ, तपाईको लागि बुध अनुकूल छैन र बुधसँग सम्बन्धित कुराले तपाईको जीवनमा समस्या ल्याउन सक्छ भनेर बुझ्न सक्नुहुनेछ। मैले जुन राशि भन्छु त्यो राशिको शुभ सङ्केत देखिन्छ। बुध परिवर्तनसँगै बुधले 6वटा राशिको बारेमा महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। बुध एउटा अवसरवादी ग्रह हो। बुध जहिले पनि पाप ग्रहसँग हुँदा पापको फल दिन्छ र शुभ ग्रहसँग हुँदा शुभ ग्रहको फल दिन सक्ने अवस्था पनि रहन्छ। बुधलाई शुभ ग्रह मानिन्छ, तर पाप ग्रहको अन्डरमा रहँदा उसले चाहिँ पाप ग्रहहरूसँग मिलेर पाप ग्रहले जसरी काम गर्छ, राम्रो वा नराम्रो जे काम गरिरहेको छ त्यही आधारमा बुधले पनि फल प्रदान गर्ने हुन्छ। र बुधले कतिपय अवस्थामा ठुलो धोकाधाडी गर्ने काम बुधको हुन्छ र अवसरवादीको रूपमा बुध आउने गर्छ। र बुधले कहिलेकाहीँ ठुलो उपलब्धि वा सफलता दिने हुन्छ भने कहिलेकाहीँ धोकाको हिसाबमा, त्यो पनि लेडिजसँग सम्बन्धित अथवा चाहिँ विपरीत लिङ्गीसँगको सम्बन्धित धोकाको आधारमा रहेर बुधले काम गर्न सक्ने अवस्थिति हुन्छ। यो अवस्थितिमा धोका नदिनको लागि, अवसरमा नआउनको लागि यो 6 राशिको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका बुधले खेलेको देखिन्छ। बैशाख 13 असार 14 यो बीचमा तपाईँ यो 6 राशिको लागि अत्यन्त उत्कृष्ट समय छ र सबैभन्दा पहिले मेष राशि हुनेछ। मेष राशिको आर्थिक उपलब्धि, कुटुम्बसँगको सम्बन्धमा सुधार, ब्याङ्क ब्यालेन्स बढ्ने अवस्था, तपाईको बोलीको प्रभाव बढ्न सक्ने अवस्था, सङ्घर्षबाट बाहिर निस्कने अवस्था, आर्थिक उपलब्धि र सफलता, सामाजिक जीवनमा नेमफेम, तपाईको बोली बिक्न सक्ने अवस्था, आकस्मिक लाभ, यात्रा, अनेक कुराको लाभको अवस्थाहरू सिर्जना हुन सक्ने हुन्छ मेष राशिको लागि। कुम्भ राशिको लागि धन प्राप्ति हुनेछ, सुख प्राप्ति हुनेछ, गाडी घर जस्ता कुराहरू प्राप्ति हुनेछन्, स्थायी सम्पत्तिहरू प्राप्त हुनेछ, सामाजिक जीवन मान प्रतिष्ठा इज्जतहरू प्राप्त हुनेछ, समाजमा तपाईको नयाँ किसिमको वर्चस्व कायम हुनेछ, भोटिङ एकदमै राम्रो पाउन सक्नुहुन्छ तपाईँ कुम्भ राशिकोले र तपाईको आर्थिक उपलब्धि धेरै राम्रो हुनेछ, तपाईको घर बन्ने हुन्छ, साथीभाइसँग सुमधुर सम्बन्ध हुनेछ र तपाईको जीवनमा केही खास सकारात्मक परिवर्तनको अवस्था देखिन्छ, भाग्य उदय हुनेछ र पारिवारिक मिलन हुने हुन्छ र तपाईको बिग्रिएको सम्बन्धहरू स्थापित हुन सक्ने अवस्थितिहरू रहन्छ र बुधले तपाईलाई केही नयाँ कुरा दिन सक्ने हुन्छ, नयाँ गाडीहरू दिन सक्ने अवस्था हुन्छ, तपाईको रोकिएको कामहरू सुचारू हुने हुन्छ, तपाईको लोनहरूबाट क्लियर हुन सक्ने अवस्थिति छ र तपाईको जग्गा जमिनबाट प्रशस्त मुनाफा हुन सक्ने अवस्थितिहरू हुन्छ। चौतर्फी हिसाबमा तपाईको लागि बुधले शुभ काम गर्छ। बुधले शुभ काम गर्छ भनेर मैले भनेको छु। बुधले शुभ काम गरेन भने यो मेरो कुरा होइन। तपाईको पाप ग्रहको आधारमा अथवा तपाईको जीवनको कर्मको आधारमा कहिलेकाहीँ भाग्य निर्धारण हुने हुन्छ, यसले पनि अलिकति भूमिका निर्धारण गर्ने हुन्छ। तर तपाईको बुध शुभ छ भनेर भन्दैछु भने तपाईको लाइफमा केही निश्चित परिवर्तन हुने हुन्छ। बैशाख 13 असार 14 यो बीचको समय तपाईको जीवनमा निकै उत्कृष्ट समय हुनेछ। अर्को राशि हुनेछ धनु राशि हुनेछ। धनु राशिको नयाँ जब पाउन सक्ने अवस्थिति छ। नयाँ काम, करियर, उन्नति, प्रगतिको अवस्था अत्यन्त राम्रो देखिन्छ। सामाजिक जीवन, इज्जत प्रतिष्ठाको अवस्था निकै राम्रो छ। लोनहरूबाट मुक्त मिल्न सक्ने हुन्छ, नयाँ लोनहरू पाउन सक्नुहुन्छ। तपाईको कुनै पनि ठाउँमा इन्भेस्ट हुन सक्ने अवस्थितिहरू छ। देश विदेशको यात्रा हुन सक्ने अवस्थितिहरू छ। तपाईको शत्रुहरू परास्त हुनेछन्, सङ्घर्षबाट बाहिर निस्किन सक्नुहुनेछ। तपाईको जीवनमा नयाँ खुसी आउन सक्ने अवस्था छ र तपाईको खास गरेर इन्भेस्टमेन्टको क्षेत्रमा अथवा चाहिँ खास गरेर कुनै न कुनै किसिमको बिजनेसको क्षेत्रमा राम्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ। तपाईको जीवनलाई अगाडि लिएर जाँदै हुनुहुन्छ सामाजिक जीवनको हिसाबले, भोटिङको हिसाबले अथवा केही नयाँ पद प्रतिष्ठा प्रमोसन पाउनको हिसाबले भने तपाईँ धनु राशिको लागि उत्कृष्ट समय छ। यसै पनि धनु राशिको लागि त्यो समय उत्कृष्ट हुनेछ। यो वैशाख महिनाको 13 गतेबाट असार महिनाको 14 गतेसम्म तपाईको जीवनमा व्यापक परिवर्तन र उन्नति नै उन्नतिको समय छ। देश विदेशको यात्रा हुन सक्ने अवस्थितिहरू छ। नबनेको काम बन्न सक्ने अवस्थितिहरू देखिन्छ। आजको सिचुएसन जे छ नि धनु राशिको लागि, जुन हिसाबमा तपाईँ तनावमा हुनुहुन्छ अथवा जुन किसिममा चाहिँ तपाईँ चुनौतीमा हुनुहुन्छ, यो अर्को पट्टि पल्टिन सक्ने र पासा पल्टिन सक्ने समय चाहिँ धनु राशिको लागि देखिन्छ र तपाईको जीवनमा खास उपलब्धिहरू चाहिँ राम्रो तरिकाले हासिल हुने समय भनेको केही दिन पछाडि सुरु हुँदैछ र तपाईले यो समयमा कुनै पनि किसिमको काम निष्फिक्री ढुक्क भएर गर्न सक्नुहुनेछ। बुधले तपाईको जीवनमा नयाँ नौलो उपलब्धि मात्रै दिएर जाने हुन्छ र तपाईको जीवनमा निकै सफल समय देखिन्छ धनु राशिको लागि। अर्को राशि तुला राशि हुनेछ। तुला राशिको सबैभन्दा उत्तम समय त कन्सिभिङको लागि देखिन्छ। तपाईको सन्तानको जन्म हुन सक्ने अवस्था अथवा सन्तान कन्सिभिङ हुन सक्ने अवस्था अथवा सन्तानबाट सुख पाउन सक्ने अवस्था अथवा सन्तानसँग चाहिँ घुमघाम हुन सक्ने अवस्था अथवा सन्तानसँग रमाइलो गर्न सक्ने अवस्था, यो सन्तानसँग जोडिएको कुरा छ। कमन सेन्सको अवस्था निकै राम्रो हुनेछ। माइन्डले तीव्र हिसाबमा काम गर्न सक्ने अवस्था हुन्छ तुला राशिको लागि। तपाईँ जे बोल्दै हुनुहुन्छ नि, तपाईले बोलेको कुरा एक एक सत्य साबित हुन सक्ने हुन्छ। चाहे तपाईँ झुटा बोल्नुहोस्, चाहे तपाईँ भोलि नहुने कुरा बोल्नुहोस्, त्यो हुने नै अवस्थितिहरू सिर्जना गर्छ। बोलीको तागत पनि दिन सक्ने अवस्था छ। समाजमा इज्जत, मान, सम्मान, प्रतिष्ठा पनि पाउन सक्ने अवस्थितिहरू छ। समाजमा इज्जत बढ्न सक्ने अवस्थाहरू छ। कुनै आकस्मिक धनलाभ हुनेछ। लामो समयदेखि पेन्डिङको समस्याहरू सकिने हुन्छ तुला राशिको लागि। तपाईको जुन किसिमको एक किसिमको समय थियो नि, निकै गाह्रो समय 2-2.5 वर्षदेखिको, त्यो तुला राशिको सम्पूर्ण समय सकिने हुन्छ र जीवन एउटा यो रहेछ जीवन भनेको भन्ने मौका बुझ्ने अवस्था दिने हुन्छ। आध्यात्मिकताभन्दा बाहिर निस्किनुहुन्छ र पूर्ण भौतिकवादी वा चाहिँ एक किसिमको रोमान्टिक जीवन भएको अत्यन्त सफल र एक शिक्षित व्यक्ति बन्न सक्नुहुनेछ। यो 2 महिनाले तपाईलाई जीवनमा नदिएको कुरा दिन सक्ने अवस्थितिहरू छ। म यो कुरामा टोटल्ली आफू स्पष्ट छु कि तपाईँ तुला राशिको व्यक्तिको लागि कायापलट हुने सम्भावना चाहिँ तपाईको असार महिनाको 14 गते भित्र र वैशाख महिनाको 13 गते पछाडिको समयमा देखिन्छ र तपाईको जीवनमा नौलो परिवर्तन तपाईले पाउन सक्नुहुनेछ। तपाईको सबै समय त्यस्तै राम्रै राम्रो जाँदैन, यो त 100% छ, तर यो 2 महिनाको समय अथवा कुनै खास समय तपाईको जीवनमा खास उपलब्धि र खास सफलताको देखिन्छ र तपाईको जीवन उपलब्धिमूलकको अवस्थामा छ। यो समयमा भगवान विष्णुको देवी शक्तिको पूजा उपासना गर्नाले तपाईको जीवनमा निकै राम्रो फलिफापहरू प्राप्त गर्न सक्नुहुन्छ। चाहे त्यो जुनसुकै क्षेत्र होस्, तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुनेछ तपाईँ तुला राशिको लागि। अर्को राशि सिंह राशि हुनेछ। सिंह राशिको ब्याङ्किङ कारोबार, आर्थिक कारोबार हुन सक्ने समय छ। तपाईको भावनात्मक हुन सक्ने अवस्था पनि हुन्छ। जबमा प्रमोसनको अवस्था छ। करियरमा निकै राम्रो प्रमोसन हुन सक्ने हुन्छ। समाजमा भोटिङ पाउन सक्ने अवस्था छ। तपाईको सिंह लग्न पनि छ र सिंह राशिको पनि हुनुहुन्छ भने तपाईको जीवनले व्यापक परिवर्तन लिने हुने हुन्छ। चुनाव, तपाईँ चुनावमा हुनुहुन्छ, तपाईँ सिंह लग्न वा सिंह राशिको व्यक्ति हुनुहुन्छ, तपाईको चुनाव आउँदैछ, तपाईँ कुनै पार्टीसँग जोडिएको हुनुहुन्छ, चाहे सिंह लग्न मिथुन राशि हुनुहोस् अथवा चाहे सिंह लग्नको हुनुहोस्, चाहे सिंह राशिको हुनुहोस्, तपाईको पार्टीको नेतृत्व छ तपाईको हातमा भने तपाईको मालामाल हुने समय देखिन्छ। तपाईँ अत्यन्त सही समयमा हुनुहुन्छ। जनताको भोटिङ तपाईको हातमा पर्नेछ। जति तपाईँ चाहनुहुन्थ्यो त्योभन्दा केही राम्रो बढी रिजल्ट्स तपाईले पाउन सक्नुहुनेछ र तपाईँ जीवनमा एउटा नयाँ बाटोमा अगाडि बढ्न सक्ने अवस्था, एउटा उत्सुकता र उत्साह तपाईले पाउन सक्ने अवस्थिति छ तपाईँ सिंह राशिको लागि र सिंह लग्नको लागि। यो सँगसँगै तपाईको व्यापार व्यवसाय, प्रमोसनको अवस्था, करियर, आर्थिक जीवन, सामाजिक जीवनको अवस्था राम्रो छ। तपाईँ सिंह राशिको लागि तपाईलाई मैले पैसा धेरै हुन्छ भनेर पनि भन्छु, तर त्योभन्दा बेटर त तपाईलाई सामाजिक इज्जत प्रतिष्ठा हुन्छ र त्यो पैसाभन्दा केही गुना छ कि तपाईले धेरै राम्रो काम गर्न सक्ने अवस्थितिहरू छ। त्यसैले सिंह राशिको लागि पनि अत्यन्त खास समय छ र तपाईको जीवनमा केही सकारात्मक फलिफाप र सकारात्मक सफलता तपाईले आशा गर्न सक्नुहुनेछ। अर्को राशि हुनेछ कर्कट राशि हुनेछ। कर्कट राशिको सर्व प्रकारको सुख मिल्ने, घर, गाडी, वाहन अथवा तपाईँ जे चाहनुहुन्छ तपाईको जीवनसँग जोडिएर त्यो तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको इन्कमको हिसाबले इन्कम एकदमै राम्रो बढ्न सक्ने अवस्था हुन्छ। व्यापार बिजनेस अत्यन्त उत्तम र सफल हुन सक्ने हुन्छ। तपाईको मनमा खुसी र आनन्दले भरिन सक्ने अवस्था हुन्छ। तपाईको जीवनले केही नयाँ मोडहरू लिन सक्ने अवस्थितिहरू हुन्छ। कहाँनिर तपाईले इन्भेस्टमेन्ट गर्ने, कहाँनिरबाट तपाईलाई प्रफिट हुन्छ, बिना कन्फ्युजन, बिना रोकटोक तपाईले इन्भेस्टमेन्ट गर्ने हुन्छ र तपाईको त्यस्तो विश्वास र आत्मविश्वास पनि बढ्न सक्ने अवस्थितिहरू छ। यो सँगै तपाईको जीवनमा खुसीहरू पनि मिल्न सक्ने हुन्छ। सम्बन्धको खुसी हुन्छ, सामाजिक जीवनको खुसी हुन्छ, साथीभाइको खुसी हुन्छ, धेरै प्रकारको खुसी, घुमघामको अवस्थाहरू मिल्न सक्ने अवस्था हुन्छ। तपाईको नयाँ गाडी, मोबाइलको अवस्था पनि तपाईले पाउन सक्नुहुनेछ। कुनै न कुनै हिसाबमा तपाईको इन्कम हुन सक्ने अवस्था छ र कर्कट राशिको लागि विशेष लाभको समय छ। यो 6 राशिको जीवनमा यो वैशाख महिनाको 13 गतेबाट असार महिनाको 14 गतेसम्म अत्यन्त खास र लाभदायक समय छ भनेर मैले भनेको छु। यो शास्त्रको हिसाबमा पनि हो, यो ग्रह गणित र गोचरीय ग्रहको फलको हिसाबमा पनि हो। बुध अवसरवादी हुन्छ, कहिलेकाहीँ अवसर हेरेर फल प्रदान गर्ने हुन्छ। यो आफ्नो ठाउँमा छ, तर तपाईको जीवनमा चाहिँ केही नयाँ दिएर जान सक्ने अवस्थाहरू देखिन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।